So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हिजोको भिडियो चाहिँ सबैजनाले मन पराइदिनु भयो, thank you है सबैजनालाई। अब म चाहिँ टक्क उठिसकेँ होइन, उठिसकेँ। आज पनि ढिलै उठेँ है। मेरो त के हुन्छ के हुन्छ भनेको यार, म त सम्झिँदा सम्झिँदा आफैलाई ठिस लाग्छ कि कहिलेकाहीँ त। काममा जानुपर्छ भनेर सुत्यो, अनि 5 मिनट सुत्छु भनेर टक्क अलार्म बन्द गरेर सुत्यो। 5 मिनटको 15 मिनट 20 मिनट गएको थाहै नहुँदो रहेछ है। निन्द्रा त्यति मिठो, अझै निन्द्रा लागिरहेको, यस्तो निन्द्रा लागिरहेछ गाइज है। मलाई काममा जान पनि मन लागेको छैन खास। एक निन्द्रा चाहिँ सुतेर मात्रै हिँड्छु भने जस्तो लागेको छ, तर बितिसकेछ क्या, चाका हराएको लागे जस्तो भइसकेछ, उठेर हिँड्नु परिसक्यो क्या। अब यस्तो ढिला भइसक्यो होइन। अब जानुपर्ने हुन्छ गाइज काममा है, काम पनि गर्नु पऱ्यो नि त। अब दसैँ पनि एकदम नजिक भइसकेछ क्या। अब यो बाहिर देशमा भयो भनेदेखि चाहिँ दसैँको बारेमा तपाईँहरूलाई अलिकति भन्न चाहेँ मैले है। बाहिर देशमा भयो भनेदेखि चाहिँ मलाई आइतबार सोमबार थाहा हुँदैन यार, आइतबार सोमबार थाहा हुँदैन। ल दसैँ कसरी थाहा हुन्छ मलाई? दाईहरूलाई सोध्छु, दाई कति दिन बाँकी छ, दाई कति दिन बाँकी छ, दाई कति दिन बाँकी छ होइन। अरू त केही होइन, मलाई त्यो टिकाको दिन घरमा फोन गर्छन् त हेर्छु है, त्यति भएपछि मलाई भयो कि, त्यति भएपछि मलाई अलिकति शान्ति हुन्छ, खुसी हुन्छ होइन। त्यो हेर्नेमै रमाइलो मान्नुपर्ने छ क्या यो विदेशमा भएपछि। नेपालमै भएर जान नपाएको भएदेखि ए अर्को पालिको लाउन नि भने जस्तो हुँदो रहेछ। तर यो बाहिर देशमा भइसकेपछि त्यो कस्तो कस्तो हुने क्या, आफैलाई बाहिर देशमा छु भने जस्तो फिल हुने क्या, आफैलाई भित्र मनमै कस्तो घुटन हुने खालको हुँदो रहेछ क्या। चाडपर्व अब गाउँमा रमाइलो छैन, पानी परिरहेछ होइन, झरी भइरहेछ, जस्तो जे भयो भने दसैँ त दसैँ हो नि होइन। त्यो भएको कारणले अलिकति मनमा चाहिँ केही हुँदो रहेछ। जे भयो भने अब ठिकै छ, अब यो पालि नभए अर्को पालि हुन्छ भने मन चित्त बुझायो। यति भन्दै चल्दैको गाइज काममा अब।
ल त गाइस, म चाहिँ अर्डर दिनलाई निस्केँ आज है, अलिकति ढिलै निस्केँ। तर अहिले मैले के कुरा बुझेँ भने अहिले यहाँ अर्डर लिएर आएको थिएँ, अब टिप्स सिप्स त दिएनन् होइन, भएन। तैपनि मान्छेले पानी खाने, आफैले पानी लिएर आउँ होइन, जल्दी जाऊ सानो बच्चालाई के जल्दी जाऊ भैया के लिए पानी लेके आओ, क्या खुसी लाग्ने क्या त्यस्तो हुँदाखेरि चाहिँ होइन, खुसी लाग्दो रहेछ नि त त्यस्तो कुरामा त। मलाई थाहै थिएन नि त यस्तो कुरामा खुसी लाग्छ भनेर यार। है झर्को दिनुपर्ने चाहिँ यहाँ छ, आइसकेँ म भित्र, सबै यो एउटा दिएर सकाएर आजको काम हुत्याउनु पर्ने छ। आजको काम यस्तै भयो, अलि लन्ठाङ मन्ठाङ गर्दा गर्दै ढिलो भयो है। मान्छेहरूको माया होइन, कति मान्छेको मन कतिसम्मको चाहिँ पग्लिन सक्छ, कतिसम्मको चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले बिस्तारै बुझ्दैछु जिन्दगीमा होइन। मान्छेहरू राम्रो मान्छेहरू पनि भेटिँदो रहेछ कि ए यो फटा भने जस्तो मान्छेहरू धेरै भेट्यो, तर राम्रो मान्छेहरू अलिक कम्ती हुने रहेछ, तर मिलाएर बुझ्नुपर्ने छ क्या गाइस। मैले यो कुरा चाहिँ बुझेँ। ल त गाइस, यो अर्डर लिन आएको यो बिल्डिङ होइन रहेछ, अब कुन बिल्डिङ हो अब खोज्नुपर्ने हुन्छ गाइस, यो बिल्डिङ चाहिँ होइन रहेछ। एउटा जुसलाई पनि मान्छेहरू कस्तो यार यत्तिको लेखेर राखेको छ है। अब के हुन्छ, अब यहाँ म भित्र चाहिँ छिर्छु, जानु त पऱ्यो नि, अब त पैदल हिँड्न त सकिँदैन है। सरी भनिसकेका छन्, सरी भनिसकेपछि त अब डक्टरले त सरी भनिसकेपछि आत्तिनु पर्ने हुन्छ, यहाँ सरी लेखेर राखिदिएछ है। के मेरै पालामा अड्किने हो कि के हो त यार। गयो गयो चलिरह है, बा चलिरह है, हेर्नु है। बाँच्यो बाँच्यो। टक्क अर्डर सर्डर मैले दिइसकेँ होइन, कपिराइट लाग्ने हो कि के हो यार, म टेन्सन भइसक्यो यार। ल गाइस, ग्राउन्ड पनि पुग्यो है त। ल त गाइस फाइनली बाहिर निस्किसकेँ, अब जानुपर्ने हुन्छ सिधै काममा। अब काम सकाएर र फेरि रुममा।
सिर्यो दशरथे शत्रुक्षय राघवे ऐश्वर्यं नहुषे गतिस्य पाने मानस्य दुर्योधने। सूर्य शान्तवे बलहलधरे सत्यञ्च कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवत स्थिच्छे नारायणे।
आमा
ठिक छ।
ल हाम्रो गाइज, हाम्रो दाइले चाहिँ खतरा यस्तो दामी गीत गाउनुहुन्छ है। आमामा यस्तो बल म म जस्तो हेर्नु नि यहाँ जिउमा काँडा पनि उम्रेको क्या, आमा होइन त, कस्तो दामी गीत गाउनुहुन्छ गाइज है।
ए।
अब यो टक्क रुममा आयो, अब निस्किनु पर्ने हुन्छ सिधै बाहिर। गाइज रुममा आएर एकछिन रमाइलो गरेँ है। अब दसैँ आइरहेको रहेछ, अब भइरहेछ, त्यो भएको कारणले अलिअलि यसो रमाइलो छुस्स गरियो। अब टक्क फेरि निस्किनु पर्ने हुन्छ बाहिरतिर। अब के भइरहेछ बाहिरको माहौल एकलट सर हेर्नुपर्ने हुन्छ गाइज। ल हेर्नु न गाइज, यहाँ चाहिँ थरी थरीको संरचनाहरू देख्न पाइन्छ क्या। यो हेर्नु न ल, इँटाको यो पाली हाले जस्तो होइन, हाम्रो नेपालतिर पनि यस्तै घरहरू मैले देखेको छु क्या कति ठाउँमा। यता पनि सेम त्यस्तै रहेछ, तर दामी के दामी। यहाँ थरी थरीको संरचनाहरू के, ठुलो पनि छ होइन, टक्क सानो दामी क्युट पनि छ, सबै थरीको क्या। अब ल यहीँ अगाडि हेर्नु नि त्यहाँ कस्तो दामी देखिरहेको छ त्यसलाई। हेर्नु त ल, यो घरै हो क्या, यो काम गर्ने मान्छेहरू बस्ने खालको हो क्या यो। अनि खतरा छैन त भनेर ल, भन्नलाई चाहिँ खाडी हो यो है, खाडी भन्नलाई चाहिँ खाडी हो, तर अहिले खाडीबाट मुक्त चाहिँ भइसकेको छ। अलिकति राम्रो कमाइ धमाइ सुविधा चाहिँ अलिकति पाउनलाई गाह्रो छ, अलिकति वर्ष बिताउनु पर्ने चाहिँ यो ठाउँमा राम्रो कमाइ हो, राम्रो कमाइ, राम्रो सुविधा, राम्रो फेसिलिटी पाउनलाई चाहिँ। नत्र ठाउँ चाहिँ राम्रो छ नि, यही ठाउँमा मान्छेले अमेरिकामा बस्ने मान्छेलाई टक्कर दिन्छ होइन, यही ठाउँमा दुबईमा बस्ने मान्छे नेपालीले नै गर्नुपर्ने रहेछ। अब म त छेउ न टुप्पो, म काहीँ केही भेट्दै भेट्दिनँ यार, त्यस्तो खालको मान्छेहरू केही नै भेट्दिनँ म त। गाइज यो स्कुल जाँदाखेरि म यति कुदे भएदेखि यतिखेर युएस पुगिसक्थेँ होला है, नकुदेको अहिले दुबईमा आएर यस्तो गर्नु परेछ। यतिखेर म युएस पुगिसक्थेँ, कोरिया पुगिसक्थेँ, अस्ट्रेलिया पुगिसक्थेँ, यति कुदे भए स्कुल जाने बेला। स्कुल जाने बेला कुदिएन, अहिले खाडीमा हाँस्नु परेछ। यस्तो छ जिन्दगी हेर। आमामामा। ल गाइज, यो पछाडि तपाईँले देखिराख्नु भएको नि, यो चाहिँ यहाँको पब्लिक पार्क हो है, पब्लिक पार्क हो होइन। पब्लिक पार्कमा बाथरुम कस्तो छ त यहाँ, ल हेरौँ है त। ल हेर्नु त, बास यस्तो दामी छ यार, एक्सपेन्सिभ छ भने ल हेर्नु नि, सफा के क्लिन सबै कुरा टक्क। यहाँ फोहोर फाल्नलाई यहाँ छ। यस्तो हो त यार डेभलप भनेको ल हेर्नु त, बास एसी पनि छ। बास यतैतिरको होला जस्तो लागिरहेको छ है गाइज मलाई, तर दामी लाग्यो क्या मलाई चाहिँ। मैले सेक्युरिटी गार्डलाई सोधेर भित्र छिरेको होइन। यो चाहिँ जसले पनि युज गर्न मिल्ने खालको बाथरुम हो यो चाहिँ। ल हेर्नु, बिग्रिया भाँच्या टुटिया केही पनि छैन क्या, सब दामी छ क्या। यो चाहिँ नियम कानुनले बताउँछ यो कुरा चाहिँ। हेर्नु त गाइज, खतरा होइन त यार त्यो, कस्तो राम्रो क्या, भित्र पनि क्लिन छ, सफा छ। हाम्रो नेपालमा भएदेखि S+N B+K लेखिदिइसक्यो क्या भित्र, त्यहाँ लेखिदिइसक्थेँ होइन। अरू कति कतिहरूले त फोहोर कुराहरू पनि लेखिदिन्थे, तर यहाँ चाहिँ नियम छ, राम्रो नियम छ, कानुन छ, सबैले पालना गर्छन्, सब मान्छेहरू राम्रो छन्। त्यो भएको कारणले यहाँ डेभलप राम्रो भएको छ कि, यहाँको सरकार राम्रो छ कि, त्यो भएको कारणले चाहिँ यस्तो राम्रो राम्रो कुराहरू हुन्छ। यो सबले युज गर्नु मिल्छ नि। यहाँ 4000 5000 कति हजार मान्छे यहाँभित्र आउँछन्, कति हजार कति सय रोपनीमा बनिएको छ यो गार्डन होइन, पुरा गार्डन कति सय रोपनीमा छ त्यो मलाई ठ्याक्कै थाहा भएन, कुनै दिन मिल्यो भने तपाईँहरूलाई म भन्छु होइन। अनि यत्रो मान्छेले युज गर्ने बाथरुम छ होइन, बोइज लेडिज सबैले युज गर्न मिल्ने खालको दुईवटा छ, दुईतिर मिल्ने छ, अर्को पनि छ उतापट्टि मस्जिदको छेउमा होइन। बाथरुम छ नि त। हेर्नु त, हाम्रोतिर नेपालमा भएको त बन्द गरेर राखिदिन्छ क्या, अझ आशिका दिदीले कति खोलेको छ क्या त्यो बन्द गरेको बाथरुमहरूलाई कति खोलेको छ क्या, यस्तो छ। अनि ल सेट भएछ नि त गाइज यार, यहाँभित्रको यो बच्चाहरू खेल्ने पार्क चाहिँ सब भत्केछ, भत्किया हो कि भत्काएको हो यो पार्क है। बच्चाहरू खेल्ने अब यहाँभित्र अब चिप्लेटी चिप्लेटी के के खेल्छन् है, मलाई चाहिँ थाहा भएन, सब भत्काइदिएछ हौ बिचरा। मलाई त अचम्म लाग्यो यार, मेरो यो टक्कै मैले यो दारी सारी खौरेर यति जुङ्गा मात्र राखेको छु नि त, कतिलाई लाग्दो रहेछ होइन। कपाल पनि अब त्यस्तो पालेर रफ यताउता केही पनि छैन है, टक्क मिलाएर काटेको छु। टक्क यहाँतिर अब ट्यापेहरू अलिअलि हुन्छ नि त, ट्यापेहरू भन्नाले त्यस्तै टाइपको मान्छेहरू आउँदाखेरि मलाई झट्ट देखेर झस्याङ्ग तर्सिने खालको कि अब देख्नु भएन कस्तो छ यो भान्जाको पावर है।
यो खास डराउनु पर्ने चाहिँ कोही पनि छैन होइन, तर हेर्दाखेरि चाहिँ अलिकति म हिँड्दै घोसे पाराले क्या अलिकति रिसाए जसरी हिँडिदिन्छु नि त, फेरि हिँड्दा नि मलाई पनि त्यस्तो भन्दै हुन्थ्यो भने जस्तो लाग्थ्यो नि त होइन, मनमा त डराइदिए हुन्थ्यो भने जस्तो लाग्छ नि त, अलिकति रहर के एउटा खुसी के भित्र मनमा होइन। यसो मान्छेहरू आउँदा झस्याङ्ग तर्सिने क्या अब मलाई देखेर है। मैले दुई तिनजना देखेँ अहिले भर्खर पनि बाटोमा केटाहरू, अब त्यो केटी भेट्न आयो होला बिचरा होइन, मलाई देखेर सिआइडी भन्ठानेर के झस्याङ झस्याङ भइदिरहेको क्या। अब त डराउनु पर्ने खालको त केही पनि छैन नि त होइन, अचम्म लाग्छ। तर मलाई त खुसी लाग्छ, अचम्म त के लाग्नु, मलाई त खुसी लाग्छ, डराइदिए हुन्छ मदेखि त सबजना काबुमा अरे क्या अब आमामा। ल गाइज, अब टक्कै यहाँ पानी सानी खाएर निस्किन्छु म रुमतिर। त्यहाँ एउटा केरलाको मान्छे भर्खर आएको रहेछ केरलाबाट, अनि भर्खर आएर लाइसेन्स बनाएर सिधै लाइसेन्स बनाएर बाइक दिइसकेको रहेछ होइन कम्पनीले। अनि यहाँ पारिपट्टि आएर मस्जिदको सामने, मस्जिदको अगाडि बिग्रिएछ बाइक होइन। धक्का मार्दै आइरहेछ, हडा देखो न क्या हो केटा यार, मेरा तो कुछ समझ में नहीं आता यार, देखो न यार भन्दै थियो। यसो हेरेको त बाइकको त ऊ नै छैन क्या, त्यो प्लग हाल्ने हुन्छ नि त, त्यो प्लग हाल्ने त्यो तारै छैन क्या यार बाइकमा। गाह्रो हुन्छ हौ गाइज, गाह्रो हुन्छ यो ठाउँमा नयाँ मान्छेहरूलाई त लास्ट गाह्रो हुन्छ यार। म पनि नयाँ त नयाँ नै हो होइन, तैपनि मैले अब यताउताको वातावरण चाहिँ अलिअलि बुझिसकेँ क्या गाइज होइन, अलिअलि मलाई थाहा हुन लागिसक्यो क्या बिस्तारै चाहिँ। तर अरू नयाँ आउनेहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ क्या, धेरै नै गाह्रो हुन्छ क्या होइन। त्यो पुरै लोकेसन हेरेर हिँड्नुपर्छ। त्यो आउने बित्तिकै कस्तो कस्तो मान्छेहरू हुन्छ भने लुवाट लुवाट मान्छेहरू हुन्छ नि, अब त्यो केही पनि थाहा नभएको मान्छेहरूलाई सिधै बाइक सिकेर अनि एक दुई महिनामा बाइक सिकेर अनि लाइसेन्स निकालिदिन्छन् के त्यस्तो मान्छेलाई। अनि पैसाको कुरा हो क्या त्यो चाहिँ होइन, 3000मा लाइसेन्स निक्लिन्छ भनेदेखि 7000 लिएर दलेहरूले 7000 8000 लिएर लाइसेन्स निकाल्छन् कि होइन। अनि गद्दार गद्दार गोरुहरूलाई, गोरु लुवाठहरूलाई मान्छेहरूलाई अनि यस्तोमा लिएर आएर हालिदिन्छन्। अनि बिचरा उनीहरूलाई त केही पनि थाहा हुँदैन नि त होइन, बिस्तारै थाहा हुनुपर्छ। म पनि हरिलठकै हो क्या, यो भर्खर 7-8 महिना भयो, म पनि लुवाठ त लुवाठै हो क्या, म पनि लुवाठ हो, म पनि केही पनि थाहा छैन होइन। अब म जस्तो मान्छेलाई अब बाइक लिएर जा भन्यो भनेदेखि कहाँ जाने त नि, म त लाइसेन्सै छैन मेरो त। त्यस्तो हुन्छ क्या गाइस, अलिकति गाह्रो हुन्छ क्या बुझ्नु होइन, अलिकति गाह्रो हुन्छ क्या। टाइम लिएर अलिकति बुझ्यो भनेदेखि चाहिँ जे होस् फाइदाजनक हुन्छ होइन, राम्रो हुन्छ। टाइमै दिन सकिएन होइन, धैर्य नै छैन भनेदेखि चाहिँ राम्रो हुँदैन। जहाँ गए पनि तपाईँहरूले धैर्य चाहिँ गर्नुपर्ने हुन्छ क्या होइन, गाह्रो हुन्छ नि त धैर्य गर्नु सकिएन भनेदेखि त। ल गाइस त्यही नै हो है। टक्क पछाडि नाइस भ्यू देख्नुभयो होला तपाईँहरूले, म त खतलक्क परेर यहीँ बसिरहेको छु यो भ्यूसँगै। म चाहिँ आजलाई यहीँ बिदा हुन्छु है। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। हस् त, बाई बाई।